7.6।
भाषा संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खुल्छ अब गला।
शुक्लागण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो।
शुक्लागण्डकी FM 97.6।
शुक्लागण्डकी FM 97.6।
यो भर्खरै नगरको रूपमा विकसित भइरहेको छ।
अब नगरपालिकाले यो क्षेत्रलाई नै अझ सुन्दर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यक ठान्दछु।
स्थानीय समस्या,
राजनीतिक दलको पनि त्यहाँनिर ध्यान आकर्षण भइरहेको छैन।
अनियमित खालको देखिएछ भन्ने कुराहरू पनि यहाँबाट आयो।
उहाँहरूले खानेपानी नै नभएको अवस्था छ।
ओझेलमा परेका विषय,
ओहो यो के कस्तो रहेछ यस्तो भन्छ र चाहिँ कोदालीले हान्दाखेरि त त्यसो टाउकोमा चाहिँ खेप जस्तो जुत्ता आएछ।
तिनखोले देवी मन्दिर भन्ने छ, खैनटारबाट 7.5 किलोमिटर उत्तरमा पर्दछ।
सरोकारवालाको ध्यान आकर्षण,
नगरपालिकाले बजेट नदिएसम्म हामीले चाहिँ आफ्नो प्रत्येक व्यक्ति घरधुरी हप्ताको 30 रुपियाँ उठाउने गरेका छौँ।
अनि तपाईँ हाम्रो भूमिका।
नगरपालिकामा आफ्नो व्यवसायहरू दर्ता गराउँदाखेरि राम्रो।
विदेश जाने भन्ने हाम्रो एउटा मानसिकता यस्तो लहर पैदा भइरहेको छ। आखिरीमा हामी पछाडि यहीँ नै बस्नुपर्छ।
आफ्नो कुरा राख्ने ठाउँ।
पहिला अब सामान किन्न गाह्रै हुन्थ्यो, टाढा जानु पर्थ्यो, अब घर घर दैलो दैलोमा छ, ठिकै छ, सजिलै छ।
दुलेगौंडाको भित्री बजारलाई अगाडि बढाउने प्रयास यहाँका साथीहरूबाट चाहिँ भइरहेको छ।
ढुक्कले बोल्नुहोस्।
त्यसैले हामी कति क्रियाशील रहन्छौँ ती समस्या समाधान गर्न त्यो महत्त्वपूर्ण सवाल हो।
अब तपाईँ हामी कहाँ आउनु पर्दैन, हामी आउँछौँ तपाईँ कहाँ। कार्यक्रम टोल टोलमा शुक्लागण्डकी।
शुक्लागण्डकी FM 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 बजे सुन्ने प्रयास गर्नुहोला।
नमस्कार, कार्यक्रम टोल टोलमा शुक्लागण्डकीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम टोल टोलमा शुक्लागण्डकी शुक्लागण्डकी FM 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 र पुनः प्रसारण यहाँले शनिबार राति 8 बजे सुन्दै आउनुभएको छ। हामी कुनै टोलमा पुग्छौँ, कुनै ठाउँ पुग्छौँ, त्यहाँ भएका विकास निर्माणबारे छलफल कुराकानी गर्छौँ, त्यहाँ भएका समस्या विविध विषयमा हामी छलफल कुराकानी गर्छौँ स्थानीयवासी, जनप्रतिनिधि लगायतसँग। आज पनि म राजन उपाध्याय यहाँहरूको बीचमा उपस्थित भइसकेको छु। आज हामी तनहुँको शुक्लागण्डकी नगरपालिका नम्बर 6 को वडा कार्यालयबाट यो कार्यक्रम तयार पारिरहेका छौँ। वार्ड नम्बर 6 को वडा स्तरीय बजेट तथा योजना तर्जुमा भेला भइरहेको सन्दर्भमा त्यहाँ उपस्थित विभिन्न टोल विकास संस्थाका प्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, जनप्रतिनिधि लगायतको आवाज आज हामी सुन्दैछौँ। सँगसँगै जनप्रतिनिधिहरूले नगर प्रमुख कृष्णराज पण्डितले स्थानीयले दिएका सुझावलाई दिएको उत्तरको सन्दर्भमा आज हामी त्यो आवाज प्रस्तुत गर्दैछौँ। वडा कार्यालयमा भएको भेलामा टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधि, विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधि, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, जनप्रतिनिधि, पत्रकार लगायतको उपस्थिति थियो। सहभागीले बजेट सही ठाउँमा आवश्यकताको पहिचान गरी विनियोजन गर्न आग्रह गरे। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
म केशवराज पौडेल, म स्थानीय वन महासङ्घको अध्यक्ष पनि हो र यो कुम्ने खोला नियन्त्रण लाभग्राही समितिको अध्यक्ष पनि हो। म पञ्चासी सामुदायिक वनको अध्यक्ष पनि हो। मैले यहाँ दुईटा कुराहरू यहाँ जिज्ञासा राख्न चाहेँ। अहिले भर्खर अध्यक्षजीले भन्नुभयो कुम्ने खोला नियन्त्रणको लागि काम भएको छ र वारिपारिका खेतहरू बचाइएको छ भन्नुभयो। यो वर्ष मैले खास काम भएको देखेको छैन, कहाँ भएको थियो त्यो मैले जानकारी पाऊँ। र यो वर्षको लागि भनेर यो हाम्रो वडाबाट वनको लागि केही खर्च गर्ने भनेर छुट्याएको पैसा त्यो कुन प्रयोजनमा खर्च गरिने हो? हाम्रो माग चाहिँ म एउटा वनको अभियन्ताको हिसाबले हामीलाई वनको बिचमा जीवजन्तुहरूको लागि पानी, बिरुवाको लागि पानी, सिँचाइको लागि पानी भएर हामीले अभियान चलाएका छौँ। त्यो वनको बिचमा पोखरी बनाउनुको लागि हाम्रो बजेट खर्च गर्ने मिल्दै मिल्दैन र पहिरो रोकथाम गर्नेदेखि लिएर बिरुवा रोपन को लागि हाम्रो पैसा खर्च गर्ने मिल्दै मिल्दैन, त्यो कुरा पनि जानकारी पाऊँ। र हाम्रो यो वडामा रहेका वनहरूले यो जडीबुटी सम्बन्धी तालिम लिनुको लागि, उपभोक्ताहरूलाई जडीबुटी सम्बन्धी तालिम लिनुको लागि हाम्रो वडाको पहलबाट या नगरको पहलबाट जुटाउने सम्भावना छ कि छैन त्यो कुरा पनि मैले जानकारी पाऊँ।
र हामीले यो अहिले हामीले यो सूर्य नेपालसँग पनि समन्वय गरिरहेका छौँ। यो पोखरी निर्माणको लागि सम्बन्धित वडाले पनि त्यसमा पहल गर्नुपर्छ, हामीले पनि केही गरौँ भनेर भन्नुभएको छ। हाम्रो वडाले त्यो बारेमा कहाँ थाप्न सकिने कि नसकिने हो, त्यो बारेमा पनि जानकारी पाऊँ। र हामी चाहिँ अहिले यो हाम्रो बजेटमा कुमुद खोला नियन्त्रणको लागि यो आर्थिक वर्ष 81-82मा मैले रकम माग भएको देखिनँ। म पनि त्यो भेलामा गएको थिएँ, टोलको भेलामा, र टोलको भेलामा नदी नियन्त्रणको लागि भनेर बजेट माग गरिएको छ। त्यो यहाँ टिप्पणमा आएको जस्तो लागेन मलाई। यो सकिन्छ वडाको बजेटबाट मैले सम्भव देखाएको छैन। यसलाई हाम्रो नगरले या प्रदेश अथवा सङ्घबाट यो खोला वारिपारीका खेतहरू खोलाले खियाएर उत्पादन योग्य खेतहरू, आबादी योग्य खेतहरू पुरै बढाउन परिणत भएको छ। यहाँहरूको ध्यान त्यसतर्फ आकर्षित होस् र सबै किसानहरूलाई आफ्नो खेत कमाएर खाने अवसर प्राप्त होस्, म यो भन्न चाहन्छु। नमस्कार।
शिव मन्दिर टोल, बगैँचा शिव मन्दिर टोलको अध्यक्ष। म चाहिँ यो वनकै विषयमा हाम्रो महासङ्घका अध्यक्षज्यूले उठाउनु भएको कुरामा यो छुट्टिएको बजेटले यो जति पनि यो हाम्रो सार्वजनिक भूभाग छ वडा नम्बर 6 भित्र, त्यो भूभागलाई दर्ता गराई वनमा समावेश गर्नको लागि त्यो बजेट लगानी गर्नको लागि म सरहरूलाई जानकारी गराउँछु। किनभने पशुपालन हामी कृषक हौँ, कृषि हो, तर चाहिँ एउटा मुठो घाँस काट्ने वन चाहिँ हाम्रो चाहिँ छैन। त्यो चाहिँ सार्वजनिक जङ्गललाई चाहिँ एउटा चाहिँ जङ्गलको माताहतमा लगेर चाहिँ त्यसलाई दर्ता गरी पाऊँ भन्नु चाहिँ म एकदम यो उठाउन चाहन्छु सर।
सबैलाई नमस्कार। मेरो नाम सरिता राणा, परवेक टोल वडा नम्बर 6 मा बसोबास गर्दछु र अस्ति वडामा पनि उहाँहरू गएर टोल भेलामा पनि हामीले कुरा राखेका थियौँ। तर विशेष गरी म के भन्न चाहन्छु भने हाम्रो यो परवेक टोल एरियामा यहाँहरूलाई सबैलाई थाहा छ बाढी कस्तो आउँछ भनेर थाहा छ कि यो शीर्षकलाई चाहिँ एक नम्बरमा राखिदिनु हुन म अनुरोध गर्दछु।
तिनखोले मोटर मार्गका अध्यक्ष बालकुमार वाग्ले।
धेरै बजारमा भएको कारणले गर्दा टोल टोलमा बजेट छुट्याउँदाखेरि गाउँमा बजेट कम परेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। यो अब पहिला हुन त यो बनाउने नर्म्समा सङ्ख्याको आधारमा बनाइयो होला टोल विकास संस्था क्षेत्रफलको हिसाबमा भन्दा पनि यो पनि अलिकति नमिलेको हो कि जसको अनुभूति कुरा मैले चाहिँ यहाँ अलिकति प्रस्तुत गरेँ। हामी यहाँ धेरै टोल विकास छ भने जब कुम्ले खोलाबाट मासतिर गएपछि जम्मा दुईटा तिनवटा टोल विकास संस्था मात्रै छ। त्यो तिनवटा टोल विकास संस्थालाई बजेट छुट्याउँदा त्यसले क्षेत्रफल धेरै ओगटेको हुन्छ। त्यो गर्दाखेरि अलिकति समस्या भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। र मैले मोटर मार्गको कुरा गर्दा कुम्ले खोला जुन मोटरेबल पुल बन्ने भनेर धेरै वर्ष अगाडिदेखि कुरा आइरह्यो। हामी राजनीतिक दलभन्दा अलि माथि उठेर विकास अभियानमा अलिकति माथि उठेर गर्न पर्ने देखिन्छ। समय यति छिटो बित्दो रहेछ। मैले सानो कुरा जोडेँ, मलाई अस्ति भर्खर जस्तो लाग्छ 80-81 को योजना तर्जुमा बनाउँदा हेरि यो प्लाई यसरी नै भत्किएको। हामीले त्यो बेलामा पनि कुरा गरेको थियो, तर एक वर्ष बितिसकेछ। समय कति छिटो दौडियो, हामी विकासमा चाहिँ त्यति छिटो दौडिन सकेनौँ। कार्यपालिका सदस्य हुनुहुन्छ, मेयर साहब यहीँ हुनुहुन्छ। म प्रसङ्ग जोड्दैछु मोटर बाटोको, मोटरमा बाटोमा पर्ने पुलको विषयलाई लिएर। धेरै पटक 2 वर्ष अगाडिदेखि धेरै पटक कुम्ले खोलामा पुल बनाउने भनेर धेरै पटक हामी डेलिगेसन गयौँ, कहाँ के भएको हो त भनेर हामी धेरै पटक गयौँ। मेयर साहबलाई लिएर हाम्रो टिम पनि यो अन्तिम पटक हामी अर्थ मन्त्रालयमा भेट्न गयौँ। त्यसपछि आएपछि निरन्तर स्थानीय पूर्वाधार विकास कार्य योजना पोखराले यो कार्यक्रम कार्यान्वयन गर्ने हो। हामी त्यहाँ धेरै पटक गयौँ, तर आजसम्म पनि त्यो टेन्डर प्रक्रिया अगाडि बढेर यो आर्थिक वर्ष पनि भ्याइन लागिसकियो। कम्तीमा यो आर्थिक वर्षमा मोबिलाइजेसन रकम लिन्छ कि लिएपछि काम अगाडि बढ्छ कि भन्ने हामी आशामा छौँ, तर यो काम अझै हुन सकेको छैन। मेयर सर भन्नुभयो वडा अध्यक्षज्यूले, अब हामी धेरै फलोअप गरिरहेका छौँ, त्यस कारणले गर्दा हामी किन पछाडि परिरहेका छौँ? परेका योजनाहरू हामी कार्यान्वयन गर्न सकिरहेका छैनौँ के? किन कार्यान्वयन गर्न सकिरहेका छैनौँ? राजनीतिक खिचतानीले गर्दाखेरि हो कि होइन, के कारणले हो? यो कुरा एकदम पहिचान गरेर हामी चाहिँ विकास निर्माणमा एकजुट भएर अगाडि नबढ्ने हो भने यसको चाहिँ बजेट छुट्टिँदैमा यो काम भइहाल्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास लाग्न छोडिसक्यो।
त्यस कारणले गर्दाखेरि जति बजेट छुट्याउँछौँ त्यो बजेट छुट्याएको कुरालाई कार्यान्वयनमा गर्न जाने विषयमा एकदमै हाम्रो स्थानीय तह, वडा, नगर हुँदै कसरी जाने हो यो विषयमा एकदम चनाखो रूपमा चाहिँ अगाडि बढ्न पर्ने चाहिँ मैले चाहिँ देखिरहेको छु। अब अहिले पनि फेसबुकमा पोहोर साल एक वर्ष भइसकेछ, फेसबुकमा यसो खोलेर हेऱ्यो भने यत्र तत्र फलानुले हालेको अब चाहिँ राजनीतिक दल माओवादीसँग आबद्ध भएका चाहिँ साथीहरूले फलानु चाहिँ उहाँकै चाहिँ अब राजनीतिक ठुलो ओहदामा पुग्नु भएको उहाँको पहलमा हालिएको भनेर त्यहाँ लेख्नुहुन्छ। अब अर्को राजनीतिक दलको चाहिँ भनेर उहाँले लेख्नुहुन्छ। उही लेख्ने पोहोर पनि लेखेर फेसबुकमा हेरे हो, अहिले पनि हेरिसकियो, तर काम चाहिँ शून्य भइरहेछ। यो विषयमा हामी सबै चाहिँ एकजुट भएर चाहिँ अगाडि बढ्न चाहिँ पर्छ भन्ने चाहिँ मलाई लाग्छ। गाउँ र बेसी बिछोड हुन्छ। अब दुईटा जीप चलाइरहेका छौँ हामीले, पुल नभएको कारणले गर्दाखेरि चाहिँ निरन्तर वैदेशिक रोजगारमा गएको युवालाई फर्काएर ल्याएर हामीले यहाँ ऋण हालिदिएर जीप किनेर अहिले यहाँदेखि मनप्राङ रामकोटसम्म र यताबाट हाम्रो कमलबोर्ड के अरे कुसे ब्याजन बयाम हुँदै सर्बलाङसम्म जीप चलाउने व्यवस्था चलिरहेका छन्। दुईटा जीप वडा नम्बर 6 को हुँदै अर्को म्याग्दे गाउँपालिका जोड्नेसम्म। पुलकै कारणले गर्दा बिछोड भएर उनीहरू फेरि अब 2-4 महिना त्यत्तिकै चाहिँ रोजीरोटी नभएर फेरि विदेश पलायन हुने हो कि यस्तो अवस्था पनि छ। यसलाई पनि एकदमै ध्यान दिन पर्ने मैले चाहिँ देखिरहेको छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका राजेश पौडेल,
हामी यहाँ सबै उपस्थितले चाहिँ के बुझ्न जरुरी छ भने, जस्तो हाम्रो महिलाको तर्फबाट हाम्रो सरिता आन्टी मात्रै बोल्नुभयो हैन, यो कस्तो भन्दाखेरि राज्यले लोकतान्त्रिक गणतन्त्र स्थापना गरिदिएको छ, यो बोल्नको लागि हो। आफ्ना कुराहरू निर्धक्क राख्न पाइन्छ, आफ्नो कुराहरू राख्नलाई किन हिचकिचाट गर्नु पनि पर्दैन, डराउनु पनि पर्दैन हैन। त्यो छ। एउटा बागमतीलाई पर्ने चाहिँ बजेट र कर्णालीलाई पर्ने बजेट त फरक स्वतः हुन्छ हैन। काठमाडौँ महानगरपालिकाले पाउने बजेट र एउटा शुक्लागण्डकी नगरपालिकाले पाउने बजेट छुट्टै नै हुन्छ हैन। यहाँ मैले देख्दै गर्दाखेरि उता माथि भव्य लगानी भइरहेको देखिरहेको छु, सायद त्यो वडाबाट भयो, चाहिँ प्रदेशबाट भइरहेको छ, नगरबाट भइरहेको छ, केन्द्रबाट कहाँबाट भइरहेको छ, भइराख्यो होला, तर माथि भव्य नै बजेट परिरहेको छ। तर बजेट विनियोजित गर्दाखेरि मेरो रिक्वेस्ट के छ भने यहाँ ड्यासमा चाहिँ आसीन व्यक्तित्वहरूलाई के छ भने जनसङ्ख्याको आधारमा गरिदिनुहोस् हैन, जनसङ्ख्याको आधारमा बजेट विनियोजित गरिदिनुहोस्। हो, विकास माथि पनि हुनुपर्छ, विकास तल पनि हुनुपर्छ, तर कहाँनिर बढी बहुसङ्ख्यक जनसङ्ख्या कहाँनिर छन् त्यहाँ नै बढी बजेट पर्नुपर्छ। किनभने हामी त सही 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 नै बाटोमा हामी हिँड्ने हो नि त। कहीँ 200 घर छ भने यता 2000 घर होला हैन, त्यो त चाहिँ बराबर त हुनै सक्दैन, समान त हुनै सक्दैन। एउटा त्यो कुरा भयो। अनि अर्को कुरो जस्तो हाम्रो खैरेनीबारीमा फुड ट्र्याक चाहिँ बुद्धि दाई यहीँ हाम्रो वडाबाटै लगानी भएको कि के हो, वडाबाटै लगानी भएको। अब त्यही 200 घर छ भन्नुभयो बालकुमार सरले, त्यहाँ पक्कै पनि विद्यालय पनि छ, त्यहाँ देखाएको छु मैले विद्यालय, त्यहाँको विद्यालयको अवस्थाहरू के छन् कसो छन् हैन। त्यो त्यहाँ खैरेनीमाईमा फुड ट्र्याक लगानी गर्नको साथै बरु त्यहाँको विद्यालयमा हामीले पुस्तकालय निर्माण गर्न सकिन्थ्यो कि हैन, के गर्न सकिन्थ्यो कि, त्यताकोतिर पनि चाहिँ ध्यान दिनु पऱ्यो। लगानी गर्दै गर्दाखेरि मानौ मलाई भोक लागिरहेको छ भने मैले राम्रो कपडा लाएर हुँदैन हैन, मैले पहिला त खानै पऱ्यो नि त हैन, अनि खाइसकेपछि बल्ल राम्रो कपडा लाउने बल्ल त्यो सेकेन्डरी हो।
नेकपा माओवादी केन्द्रका कुलप्रसाद गुरुङ,
यो बाटो पुल पुलेसाको सम्बन्धमा नयाँ चाहिँ ट्र्याक बनाउने, स्तर उन्नति गर्ने, ग्राभेल गर्ने, कालो पत्रे गर्ने विषय एउटा छ। अर्को पिउने पानीको सम्बन्धमा यो जस्तो हाम्रो यो खैरिन्टार वडामा नगरवासीहरूले चाहिँ पिउने पानी अहिले हामीले जामदीबाट जुन जसरी ल्याइएको छ नि, त्यो मैले हेर्दाखेरि त्यो पानीको बिचैबाट चाहिँ पानी जम्मा गरेर चाहिँ ल्याइएको रहेछ। र त्यहाँ हामीले अब त्यो खेत रोप्दाखेरि त्यहाँ चाहिँ अब हामीले रासायनिक मलहरू पनि हालिन्छ, कीटनाशक औषधि पनि हामीले छर्किन्छ। त्यो लगायत त्यो डाँडा पाखामा चाहिँ अब अलिकति जहाँ शौचालय नभएको ठाउँको त्यहाँ छन्, त्यहाँबाट आउने फोहोर मैलाहरू पनि त्यहाँ आएर चाहिँ मिसिएर त्यही पानी हाम्रो चाहिँ घर घरमा ट्याङ्की हुँदै घर घरमा आउने रहेछ। र त्यसको लागि चाहिँ खानेपानीबाट चाहिँ लगभग मानिसमा चाहिँ हामीलाई 40% भन्दा बढीको खोप चाहिँ लाग्छ भन्ने चाहिँ विज्ञहरूको चाहिँ यो सुझाव भएको हुनाले यो पानीलाई व्यवस्थित गर्नको लागि के कस्तो व्यवस्था गरिएको छ अब त्यो विषयमा चाहिँ अब कमसेकम जानकारी गराइदिनु होला। र त्यो खालको व्यवस्था गरिएको छैन भने यो बजेटमा पनि हामीले त्यो पार्न त्यसको लागि चाहिँ हामीले बजेट विनियोजन गरेर त्यसमा विशेष ध्यान दिन म आग्रह गर्छु। त्यस्तै गरेर अब हाम्रो यो वडामा गत आर्थिक वर्षमा जति पनि अब तालिमहरू हाम्रो सम्पन्न भयो, यो तालिमहरू चाहिँ मैले सरस्वती मैले फेसबुकहरूमा यसो हेर्छु, कतिपय एउटै मान्छे पटक पटक चाहिँ विभिन्न तालिममा चाहिँ दौडिराखेको देख्छु मैले। तालिम के को आधारमा चाहिँ दिने, के को लागि दिने भन्ने एउटा चाहिँ कमसेकम वडाको नगरको चाहिँ उद्देश्य हुनु पऱ्यो क्या।
जस्तो हाम्रो अब के अरे राष्ट्रसभाको चाहिँ सभापतिजीले भन्नुभयो, गाउँमा हाम्रो चाहिँ अब युवाहरू छैनन्, सबै खाली भइसक्यो। र उनीहरूले रोक्नको लागि हामीले सिपमूलक तालिमहरू, नयाँ नयाँ के अरे तालिमहरू दिनुपर्छ, त्यो आवश्यक छ। तर एउटै व्यक्तिलाई पटक पटक तालिम दिएछ तर त्यो कुनै उपलब्धि के अरे भएको छैन। त्यसो भएर त्यस्तो व्यक्तिलाई मात्र दिनु जसले त्यो सिप सिकेपछि आय आर्जनको लागि त्यसले केही चाहिँ अब आफ्नो बालबच्चा पाल्नको लागि अथवा यो वडाको लागि पनि केही चाहिँ सेवा दिन सकोस्, त्यस्तो खालको परिवार व्यक्तिलाई छनौट गरेर मात्रै हामीले चाहिँ तालिम दिने पनि गर्नु पर्यो।
यसैगरी नेकपा एमालेका तर्फबाट अमरराज थापा,
टोलबाट आएको माग हेर्दाखेरि हामी विकासका लागि अत्यन्तै भोका छौँ। हामी जनतालाई विकास र निकास अत्यन्तै चाहिएको छ र धेरै योजनाहरू छ, तर समस्या त्यहीँनिर छ, दिने मान्छेसँग पर्याप्त स्रोतको अभाव छ। त्यसै म विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो वडाले पनि र हामी जनताले पनि आवश्यकतालाई पनि तीव्रताको आधारमा कहाँ बढी त्यो नेसेसरी हो त्यो आधारमा चाहिँ लानेर बाँडफाँड गर्ने चाहिँ तरिका अपनाउनु पर्यो। र हामीले पनि हाम्रो हेर्ने दृष्टि यति खराब छ कि कहीँ परिहाल्यो भने फल्नाको त पार्टी थियो के अरे, फल्नाको त आफ्नो मान्छे थियो के अरे भन्ने पनि छ। त्यस्तो दृष्टिलाई पनि हामीले दृष्टिलाई पनि चेन्ज गर्न सक्नु पर्यो। र एउटा कुरा हामी अहिलेसम्म धेरै कुरा गर्दै आउँदाखेरि हामी पूर्वाधार विकासका मात्रै कुरा गरिरहेका छौँ। हामी स्वास्थ्य, शिक्षा, मानव चेतनाको विकाससँग हामी धेरै पछि हो कि भन्ने हामीलाई आभास भइरहेको छ। र एउटा कुरा याद के गर्नुपर्छ भने मानव चेतना बिनाको विकास ठ्याक्कै बाँदरको हातमा नरिवल जस्तो रहन्छ। त्यसैले यो कुरालाई चाहिँ मनन गर्दै अबका कार्यक्रममा हामीले विशेष यसरी चाहिँ पूर्वाधार क्षेत्रलाई मात्रै नहेरिकन मानव संसाधन विकासको लागि पनि योजनाहरू अघि बढाउनमा हार्दिक अनुरोध गर्दै।
नेपाली काङ्ग्रेसका रेशमलाल पौडेल,
मेरो र तेरो भन्नेतिर नगइकन भेटीय आधारमा, आवश्यकताको आधारमा, प्राथमिकताको आधारमा त्यो कति आवश्यक छ विचार र मनन तपाईँहरूले गर्नुहोस्। हामी अहिले अन्तर्क्रियामा बोलेर जान्छौँ, तपाईँहरूले छनौट गर्दाखेरि आफ्नो आफ्नो किसिमले गरिदिनु भयो भने त्यो जनतामा व्याख्यात हुँदैन। त्यो मानेमा रहेर तपाईँहरूले असाध्यै चिन्तन मनन गर्नुहोस्। यो मेरो यो तेरो नभन्नुहोस्। भोट दिँदा जसले जसलाई दिए पनि यो वडाभरिका मान्छे सबै तपाईँका हुन्, तपाईँहरू जनप्रतिनिधि हो, पार्टीको मान्छे होइन। यो बुझेर सबै वडाका जनप्रतिनिधि पनि नगरका जनप्रतिनिधिले पनि त्यो किसिमले काम गर्नुपर्छ भन्ने लाग्छ। योजनाहरू धेरै आएका छन्। योजनामा आउँदै गर्दा यो वडा नम्बर 6 मा कृषिमा भेटिए क्षेत्र खोइ पहिचान गर्न पर्यो। जाम्दीको त्यत्रो जमिनहरू कतिपय बाँझा पनि छन्। कृषि भूमि एउटा बेल्ट छुट्याएर जाम्दीकै साथीले पनि भनिराख्नु भएको भए हुन्थ्यो जस्तो लाग्छ। मैले अघिल्लो पटक एकपटक पनि यसरी नै कुरा राखेको थिएँ। कृषिलाई बेल्ट पहिचान गरेर त्यहाँ कृषिलाई के के अनुदान दिन सकिन्छ, अनुदान दिने क्षेत्रहरू पनि छन्। कृषि विकास ब्याङ्कले पनि थोरै लगानीमा, ऋण लगानीमा चाहिँ लगानी गर्छ, नगरले पनि त्यहाँ छुट ब्याज प्रदान गर्न सक्छ। यस्ता कुराहरू ल्याइयो भने वडाको विकासमा अझै जनताको स्तर वृद्धि हुन्थ्यो कि जस्तो लाग्यो।
वडा नम्बर 6 का निवर्तमान वडा अध्यक्ष कृष्णबहादुर पौडेल,
प्राथमिकताको आधारमा विभिन्न टोलबाट आएका योजनाहरूको प्राथमिकताको आधारमा हैन, त्यसलाई चाहिँ अब त्यो एउटा समितिले बसेर त्यसलाई चाहिँ अब वर्गीकरण गर्नेछ। र मुख्य चाहिँ अब हाम्रो अहिले अब अलिकति बाधक, हाम्रो यातायातमा बाधक रहेको जुन तिनखोले मोटर मार्गको जो कुम्ले खोलामा पुल नबनेको कारणले अलिकति त्यो समस्या हामीले अहिलेसम्म भोग्दै आएका छौँ। र मलाई लाग्छ अब यो बजेट विनियोजन भएर टेन्डर पनि भइसकेको र अब त्यसको काम अब आगामी वर्षबाट सुरु हुनेछ र हामी आगामी वर्षबाट त्यो त्यहाँ अब आवत जावत गर्न सजिलो हुनेछ। किनभने हामीले धेरै वर्ष दुःख पाइसकेका छौँ। अब आगामी एक वर्ष हामीले होइन कुर्यौँ भने काम सम्पन्न हुन्छ कि भन्ने हामीलाई आशा लागेको छ। र कतिपय के छ के पनि हुन्छ फेरि अब ठेकदार ठेक्का लिने टेन्डर होइन हुने काम नगरिदिने ढिलाइदिने यस्ता कामहरू पनि हुन्छन्। त्यसको लागि अब हाम्रो वडा समिति र उपभोक्ता समिति सनाखो भएर लाग्नु भएको पनि छ र अझै भोलिका दिनहरू अझै चाहिँ लाग्नुहुनेछ। त्यो भयो भने अब हाम्रो यो अलिकति मुख्य अब यो कालो पत्रे होइन, धुलोमा त यो बसी खानै हुँदैन हेर्दाखेरि होइन, साह्रै समस्याको रूपमा छ।
अब यो अहिले ढकलकुनासम्म जुन बाटो पिच भएको छ, अब आगामी वर्षदेखि चाहिँ यो ढकलकुनादेखि माथि अब त्यसलाई चाहिँ हामीले अलिकति पहिला त्यो ग्यासिङको उकालोमा यो हिउँदोमा पनि, हिउँदोको समयमा पनि गाडी नचढ्ने, मोटरसाइकल लैजाने पनि गाह्रो हुने त्यो अवस्था भएर त्यो उकालोलाई चाहिँ हामीले अलिकति कालोपत्री गऱ्यौँ, अलिकति अप्ठ्यारो चाहिँ ठाउँहरूलाई होइन। अब उतापट्टि पल्लो बेसी पनि अलिकति बढी अप्ठ्यारो, अब हिलो हुने होइन, त्यो पानी जम्ने बाटो चाहिँ अलिकति अब हिउँदो पनि हिँड्न गाह्रो अप्ठ्यारो हुने भएको त्यसलाई पनि हामीले त्यहाँ काम भइसकेको छ। र आगामी कार्यक्रम अब यहाँबाट सुरु भएर त्यसलाई अब होइन त्यो किसिमको काम होस् भन्ने मैले चाहिँ यहाँहरूलाई चाहिँ म सुझाव राख्न चाहन्छु। र एउटा के छ भने हामी तिनखोले कुरा पनि छ, यहाँ तिनखोले अब हामीले यो वडाले विभिन्न क्षेत्रमा म अब अध्यक्ष हुँदा पनि त्यहाँ राखिन्छु, अलिकति समन्वय गरेर त्यो काम होस् भन्ने लाग्छ। हाम्रो यो शुक्लागण्डकी नगरपालिकाकै भोरबराई मन्दिर पछिको दोस्रो एउटा धार्मिक स्थल हो हाम्रो तिनखोले देवी मन्दिर। धेरै वर्ष होइन, अब यो 200-300 वर्ष पहिला अगाडिदेखि नै यो जुन एउटा हामीले जानकारी पाएको यो मन्दिर, पुरानो मन्दिर, यसलाई एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ धार्मिक पर्यटन स्थलको रूपमा विकास हामीले गर्नुपर्छ। र यसलाई नगरले र अझ माथिल्लो निकायबाट पनि त्यहाँ गर्नुपर्ने कामहरू धेरै छन्। हामीले साथसाथै त्यो मन्दिरको विकास साथसाथै अब त्यो अलिकति ग्रामीण पर्यटन केन्द्र हाम्रो जस्तो बयम ब्यागान जुन छ नि, अब पोखरीथोक मुख्य जुन अब त्यो केन्द्र जुन छ त्यहाँबाट पदयात्रा गर्ने कि तिनखोलेबाट चाहिँ पोखरीथोकसम्म जाने एउटा पदयात्रा जुन बाटो हो, त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्नैपर्छ यो वर्ष। अब यो वडाबाट सम्भव भए वडाबाट नभए नगरबाट हाम्रो नगर प्रमुख त्यहाँ हुनुहुन्छ, मैले त्यो अनुरोध गरेँ।
यसैगरी कार्यपालिका सदस्य खिमबहादुर कुमाल।
र अझ जस्तै वडा नम्बर 6 मा जुन सिलिङ 97 लाख रुपियाँ सिलिङ आयो, हामीले सिलिङको पनि हामीले चाहिँ आधारहरू बनाएको छौँ। जति धेरै वडामा सिलिङ आउँछ त्यो वडाको कार्य सम्पादन राम्रो छ भन्ने हामी बुझ्नुपर्छ तपाईँहरूले, बुझ्नु? जति धेरै वडामा सिलिङ आयो, हामीले 5वटा इन्डिकेटरहरू चाहिँ हामीले छानेका छौँ। एउटा अहिले क्षेत्रफल र भूगोलको कुरा आयो, जनसङ्ख्याको कुरा आयो। विश्वभरि संसारमा एउटा नियम के छ त भन्दा त्यसको स्थापित नियम के छ भन्दा जहाँ जनसङ्ख्या छ त्यहाँ धेरै लगानी हुन्छ। क्षेत्रफल भन्दा जनसङ्ख्याकै ठाउँमा लगानी गर्ने विश्वको चाहिँ तपाईँको चाहिँ मान्यता हो, हामीले बनाएको मान्यता मात्र होइन कि। त्यस कारणले जहाँ जनसङ्ख्या छ त्यहाँ बढी लगानी हुन्छ, त्यो स्वाभाविक छ। त्यसैले हामीले भूगोल र जनसङ्ख्यालाई पनि हामीले आधार मानेर हामी वडालाई पठाउने सिलिङमा भूगोललाई, जनसङ्ख्यालाई, त्यसपछि हाम्रो यहाँ उठेको राजस्वको अवस्था कति धेरै राजस्व उठाउन सक्नुभयो वडाले होइन, हामी सम्भवतः थर्ड होला होइन, नगरपालिका भयो वडा नम्बर 4 पहिलो, दोस्रो 5, 6 नम्बरमा हामी 6 नम्बर वडा तेस्रो राजस्व सङ्कलन बढी गर्न सकेको, बढी राजस्व सङ्कलन गर्न सक्ने वडा मध्येको पऱ्यो होइन। हामीले चाहिँ भूगोल, जनसङ्ख्या, राजस्वको अवस्था र त्यसपछि कार्य सम्पादन भनेको योभन्दा अगाडिको एक वर्षभित्र उहाँ त्यो परेका योजनाहरू छिटो कार्य सम्पादन भएको भएन होइन, 100% कार्य सम्पादन भएको भने त्यसलाई पनि मूल्याङ्कन गरेर त्यसपछि समग्र चाहिँ विकासको स्थिति हेर्छौँ हामीले होइन। भनेको हाम्रो वडाभन्दा 12 नम्बर वडा, 1 नम्बर वडा भनेको 1 मिटर पनि कालोपत्री नभएको वडाहरू हुन्। हाम्रो धेरै कालोपत्री भएको छ। त्यसैले त्यो समग्र विकासको आधारलाई आधार मानेर हामीले वडालाई 5वटा इन्डिकेटर मानेर हामीले यहाँ 97 लाख रुपियाँ पैसा पठाएका छौँ। र यो 97 लाख मध्ये पनि फेरि उहाँले सबै एकै ठाउँमा बनेर हाल्न पाउनुहुन्न। अहिले 65% प्रोग्राम भन्नुभएको छ, सामाजिकलाई के अरे 20% भन्नुभएको छ होइन, भनेको यो नगरपालिकाले बनाएको नियम उहाँले पढ्नु भएको कि होइन। त्यस कारण 5-5% जुन हामीले बजेट छुट्याएका छौँ त्यो आधारमा बजेट विनियोजन हुन्छ। र हामी टोल टोलमा सबै टोल टोलमा गएर तपाईँले टिपाउनु भयो। अहिले यहाँ अहिले दुखाले पढ्नुभएको योजना त तपाईँ करिब 50 करोड भएको हुँदै पुग्दैन, तर हामीसँग पैसा चाहिँ 97 लाख मात्रै छ। भनेको हामी सबैले पनि के बुझ्नु पर्यो भन्दा विकास भनेको समग्र सबैलाई समेट्ने भन्ने हुँदैन कि। हामीले बुझ्नु के पर्छ भन्दा सबैले हामीले बुझाउनु पनि पर्छ जनतालाई। कि जनतालाई किन बुझाउनु पर्छ भन्दा मेरो टोलमा पैसा आयो, मेरो टोलमा पैसा आएन, हामीलाई पक्षपात गर्यो भन्ने खालको जुन अभिव्यक्तिहरू आउँछ नि त्यो आउनु हुँदैन। किन हुँदैन भन्दा विकास भनेको तपाईँको हाम्रो 28वटा टोल छ, सबै 28वटा टोलमा विकास हुनुपर्छ भन्ने छैन नि त अहिले त। भनेको तपाईँहरूले ल्याएको सबै योजनाहरूलाई प्राथमिकरण गर्ने हो कि यो वर्ष यो गर्ने, यो वर्ष यो गर्ने भनेर जुन हामी नगरपालिकाले आवधिक योजना निर्माण गरेका छौँ त्यो आवधिक योजना निर्माण भनेको यो वर्ष चाहिँ यो काम गर्ने, अर्को वर्ष यो काम गर्ने भनेपछि अर्को टोलले के भन्छ त मैले यो वर्ष मेरो परेन, अर्को वर्ष मेरो रहेछ भनेर बुझ्छन्। त्यसमा अहिले सबै 28वटै टोलमा तपाईँले पैसा बाँड्नुभयो भने केही काम गरेको पनि देखिँदैन। एउटा टोललाई 50,000 दिएर केही काम हुनेवाला छैन होइन। त्यसैले हामी सबै एकदम देखिने खालको काम गर्नुपर्छ भन्ने हो होइन। त्यसैले हामी तीन खोले देवी मोटर मार्ग भनेको 6 नम्बरको प्रमुख बाटो भयो, हामीले बहुवर्षिक ठेक्का लगाएको छौँ 1 करोड 20 लाखको, भनेको त्यो निरन्तर काम हुन्छ। अब होइन। त्यसैले ठुलो ठुला आयोजनाहरू चाहिँ हामीले काम गर्न जरुरी छ भन्ने हो। त्यसैले अहिले तालिमको कुरा पनि आयो, बिहान भर्खरै हामी छलफल गऱ्यौँ, एकजना मान्छेले मात्रै उसको घरमा हामी गएर हेर्दाखेरि उसले 10वटा तालिमको प्रमाणपत्र झुट्टाएको भित्ता, तर उसले काम केही गरेको छैन होइन। काम केही नगरिसकेपछि हामीले आज छलफल गरेर हामी बिहान आफ्नो निर्णय पनि भइसकेको छ। अब तालिम चाहिँ वडाले राख्ने तालिम, नगरपालिकाले राख्ने तालिम, तालिम लिएको मान्छेहरूको पहिला हामी सूचीकृत गर्छौँ। त्यो सूचीकृत गरेर हामीले वडामा नगरपालिकामा हामी राख्छौँ सामाजिक विकास शाखामा। अर्को वडाले तालिम गर्ने विषयमा तपाईँले त्यो विषय तालिम लिनुभएको छ, तालिम लिएर पाउनुहुन्न भनेर अब हामी तालिम चाहिँ एकपटक तालिम लिएको मान्छेहरूलाई पटक पटक कुनै पनि तालिम हामीले अब उपलब्ध गराउँदैनौँ। यो वर्षमा नगरपालिकाको निर्णय छ। त्यसैले तपाईँले गरेको तालिम 10वटा तालिम लिनु उपलब्धि केही पनि भएन, त्यो व्यवसाय त तपाईँले केही पनि गर्नु भएन। त्यसैले त्यो तालिमलाई पनि हामी नगरपालिकाबाटै पठाउने। र अहिले धेरै ठाउँमा तालिममा प्रशिक्षक जो पनि प्रशिक्षक भएको छ कि प्रशिक्षक हुनले एउटा निश्चित मापदण्ड चाहिन्छ, निश्चित एउटा योग्यता चाहिन्छ। त्यसैले तपाईँले कफी बनाउने तालिमदेखि लिएर कानुनी सचेतना कार्यक्रम हामीले देखाएको छौँ, कानुनी सचेतना कार्यक्रम दिइरहेछ, वकिल भनेर हिँडिरहेछ, तर अदालतमा कहीँ बहस गरिरहेछ होइन, उसको योग्यता हो कि थाहा छैन। त्यसैले हामीले त्यो प्रशिक्षण दिने प्रशिक्षकहरूको पनि हामी सूचीकृत गर्छौँ। अब भनेको नगरपालिकासँग नसोधिकन वडाले पनि तालिम राख्न पाउँदैन। तपाईँले यहाँ कुनै एउटा चाहिँ थुप्रै तालिमको पनि माग आएको छ, त्यो तालिमको उपलब्धि भयो भएन भन्दा भएन कि, नभएपछि के गर्ने त भन्दा अब त्यो तालिम हामी नराख्ने। 1 लाख रुपियाँ पैसा हामीले छुट्टाएको छौँ, 80,000 पैसा खाजामा जाँदो रहेछ होइन, तपाईँहरूले तालिम राख्दा खाजा खुवाउनु पऱ्यो। अनि त्यसमा त्यो तालिमको कुनै उपलब्धि पनि छैन र तालिम गरेपछि तपाईँले फेरि त्यो थप काम केही पनि गर्नु भएको छैन। त्यसैले तालिममा हामीले पैसा धेरै खर्च नगर्ने। अब त्यस कारण एउटा व्यक्तिले एउटा मात्रै तालिम दिने भन्ने हिसाबले नगरपालिका बढेको हुनाले अब तपाईँले मागेका तालिमहरू पनि नगरपालिकाले त्यो तालिम आवश्यक छ कि छैन भनेर अब निर्णय गर्छ। त्यसैले आवश्यक छैन भने तालिम नगर्नुहोस् भनेर नगरपालिकाले निर्देशन गरेर तपाईँहरूलाई अब पठाउँछ होइन।
कार्यक्रममा सहभागी नगर प्रमुख कृष्णराज पण्डितले अगाडि भन्नुभयो,
हामी आइसकेपछि हामीले जाति र पार्टी नभनिकन विकासको आवश्यकता के हो त पहिचान गरेर कहाँ के आवश्यकता छ त्यसलाई हेरेर बजेटहरू विनियोजन गरेका छौँ। स्वास्थ्य क्षेत्रमा केही सुधार्न कोसिस गरेका छौँ। स्वास्थ्यमा अहिले निःशुल्क स्वास्थ्य बिमा भनेर अहिले विपन्न परिवारलाई 400-500 घर चाहिँ छुट्याउने कि अब त्यो बरु आर्थिक सहयोग 10,000 दिने भन्दा अलि सम्पन्नले पनि लगे पाइन्छ अरे भए जे भनेपछि सम्पन्नलाई लोभ लाग्दो रहेछ, सम्पन्न पनि जानु थाल्यो। अब त्यो भएन। अब हामीले विपन्नको कार्यविधि बनाएर विपन्नको हातमा चाहिँ विपन्न वास्तविक विपन्नलाई चाहिँ स्वास्थ्य त्यो निःशुल्क सेवाहरू प्राप्त होस् भनेर हामी त्यो कार्यक्रममा अहिले अलि अगाडि बढाउन खोजेका छौँ। यस वर्ष करिब करिब हामी 500 घरलाई विपन्न परिवार छानेर 500 घरको चाहिँ निःशुल्क स्वास्थ्य बिमा गर्ने लक्ष्यका साथ अगाडि बढाएका छौँ। अब त्यो कृषिमा अघि भन्नुभयो, कृषिमा हामीले गत वर्ष नै अलिकति कृषकहरूको आवाज सुनिएन कि अझै व्यवसायीकरण गर्न सकिएन कि गाउँका दूरदराजका कृषकहरूलाई अप्ठ्यारो पऱ्यो कि भनेर इआई चाहिँ निःशुल्क गऱ्यौँ, निःशुल्क व्यवस्था गऱ्यौँ, भेटनरी डाक्टरको व्यवस्था निःशुल्क गऱ्यौँ, मल बिउ लगायतका धेरै वस्तुहरूमा निःशुल्क बिउहरू निःशुल्क वितरण गरेका छौँ। टनेलदेखि लिएर अझै त्यसलाई व्यवस्थित गर्ने केही टनेलहरू पनि वितरण गरेका छौँ। अब प्रविधिहरू राज्यले दिएका अनुदानका प्रविधिहरूलाई अब चाहे ट्र्याक्टर होस् अन्य विविध प्रकृतिका प्रविधिहरूलाई आधुनिकीकरण गरेर अलिक बढी उत्पादन गर्न सकिन्छ भने वास्तविक किसानको हातमा जाओस् भनेर फरक खालको सोचका साथ पनि अगाडि बढाएका छौँ। तर पनि अघि हामीले तिमीले भने त्यो उत्पादनको मापन चाहिँ खासै नबढेको हो कि हामीले यो नगरपालिकाले यो गरिदिएर हामीले यति बढी उत्पादन गरेर कसरी सन्तुष्टि व्यक्त गरेको खासै टोलमा देखिया छैन। कहीँ हामी वास्तविक किसानको घरमा पुग्न नसकेर हो कि भन्ने कुरा चाहिँ हामीलाई नै आभास भएको छ। र यस वर्ष चाहिँ हामीले वास्तविक किसान र विपन्न, वास्तविक विपन्नले चाहिँ राज्यले तोकेका सेवा सुविधाहरू प्राप्त गर्न पाउनुपर्छ भन्ने सोचका साथ हामीले नीति र विधिलाई कार्यविधि अलिकति टाइट गरेर यस वर्ष अलि अगाडि बढ्ने कोसिस गरेका छौँ। हेरौँ यो वर्ष कस्तो के रहन्छ। अब विकासको कुरामा चाहिँ अघि भन्नुभयो वडा नम्बर 6मा, वडा नम्बर 6मा करिब करिब 2.5 करोड 3 करोड रुपियाँ करिब करिब सङ्घ र प्रदेशबाट पैसा गत वर्ष पनि आएको छ। हामीले बहुवर्षमा तीन खोलेलाई प्रायोरिटीकै आधारमा 3टा बाटो गत वर्ष अहिलेसम्म स्थानीय तहले गरेका छैन, फेरि पनि हामीले 3टा बाटोलाई चाहिँ महत्त्व दिएर अगाडि बढाएका छौँ। जस्तै दुलेगौंडा लामा गाउँको बाटोलाई नगरसँग जोड्नलाई त्यहाँ 1 मिटर पनि कालो पटो नभएको हुनाले त्यसलाई अलि बढी रकम करिब 80 लाख रुपियाँ बहुवर्षमा राखौँ, 2 वर्षको लागि भन्दा 160 गऱ्यौँ। जस्तै दुलेगौँडा हर्कपुरले अलिक बढी दुःख पाए, ठेकदारले पनि समय काम दिएन, जमानामा टेन्डर परेर पनि ठेकदार राम्रो नपरेको परिणामले अलिकति कमजोर भन्दा त्यसलाई पनि हामीले विशेष महत्त्वका साथ हेऱ्यौँ।
जस्तै यो तीनखोले देवीलाई पनि हामीले 60 पनि 1 लाख 1 करोड 20 लाख रुपियाँ बाटो बनाएका छौँ, थप बढी डाँडादेखि अगाडि बढाएका छौँ, सिँचाइका कामहरू केही गरेका छौँ, खानेपानीका अधुरा कामहरू यसै वर्ष सम्पन्न गरेका छौँ। काम नभएका छैनन्, तर जति हुनुपर्ने अझै हाम्रो अपेक्षा त छिट्टो छ, चाँडै चाहिएको छ। त्यो कारणले नत्र यो जनप्रतिनिधि आइसकेपछि विकास निर्माणमा चाहिँ हामी घर दैलोमै पुगेर आवश्यकता के छ आफ्नै नजरले हेरेर कसैलाई काखा र पाखा नगरिकन काम अगाडि बढाएका छौँ। यहाँले पक्कै पनि त्यो देख्नु भएको छ। फेरि पनि आज हामीले चाहिँ अझै थप कमी कमजोरी कहीँ भएको भए, किनभने हामी सबैको सल्लाह र सुझावले चल्ने पालिका, सबैले ल्याएका योजनाहरूलाई हामीले प्राथमिककरण गरेर चाहिँ छुट्याएर अगाडि बढाउने हो। त्यो कारणले गर्दा आज तपाईँहरूका थप अझै टोल टोलमा आएका अझै छुटेका कुराहरू यहाँ आउँछन् कि अझै हामी नगरपालिकाका कार्यपालिकाका साथीहरूलाई नगरपालिका यस्तो गर्दा राम्रो बन्छ, यसो गर्दा अझै राम्रो हुन्छ भन्ने थप सुझाव आउँछन् कि भनेर मैले धेरै भाषण हामी तर्फबाट बढी भाषण भन्दा नि हजुरबाट तलबाट आएको कुरालाई चाहिँ हामीले कार्यान्वयन गर्ने भनेर आज त्यसरी काम गर्न अगाडि बढाउन खोजेका हौँ। आएको छ धेरै कुराहरू सुझावको रूपमा हामीले लेखेका छौँ, केही सुझावहरू छन्। अहिले अघि भने हामी पानी मात्रै पाएका छौँ 95% जनताले, तर पिउने पानी अझै पाएका छैनौँ। पिउने पानी त अझै 10% 15%ले मात्रै पाएका छन्। अघि नै भनेको 40 होइन 70% रोग हाम्रो सम्पूर्ण जीवनका रोगहरू लाग्ने भनेको पानी हो। त्यो पानी मात्रै पाएका छौँ, शुद्ध पानी पाएका छौँ। पिउने पानी प्युरिफाइड पानी बनाउने कुरामा अबका योजनाहरूमा हामीले पानीलाई पिउने पानीको रूपमा त्यस्ता खालका योजनाहरू प्युरिफाई गर्ने योजनाहरूका लागि अगाडि बढ्न जरुरी छ। अघि उत्पादन भन्नुभयो, यस वर्ष हामीले कृषिलाई अलिक महत्त्व दिने भनेका छौँ, शैक्षिक वर्षको रूपमा र कृषिलाई महत्त्वको रूपमा भनेका छौँ। एक राज्यले नेपालको संविधानले मावि तहसँग निःशुल्क शिक्षा भनेको छ, तर आधारभूत तहसँग अनिवार्य निःशुल्क भनेको छ। त्यही भएर यो आधारभूत तहसम्म अनिवार्य शिक्षा निःशुल्क गर्नलाई दुई तिनवटा कुराको हामीलाई अप्ठ्यारो छ। एउटा अब कति त अहिले पनि कति पनि शुल्क नलिने चलाउनु भएको छ, त्यहाँ एउटा पाटो छ। एउटा दुईटा मिडियममा पढाइदिँदाखेरि कहिलेकाहीँ नेपाल सरकारको नीति दुईटा मिडियममा पढा भनेको छैन कि इङ्ग्लिसमा पढाउने इङ्ग्लिस विषयमै पढा, नेपालीमा पढाउनु त नेपालीलाई पनि इङ्ग्लिसमा पढाउनु त भएन। जेमा पढाउने नेपाल सरकारले त्यो पनि त्यो मापदण्डभित्र रह्यो भने धेरै ठुलो लगानी गर्नु पर्दैन। यहाँ दुईटा मिडियममा पढाउने नाममा अनि फी उठाएर अनि त्यसैलाई तपाईँहरूलाई टाउकोमा बोझ पारेर केही शिक्षकहरू केही मिलिमतमा केही अलिअलि कमाउने भाँडो पनि प्राप्त बनाएको हामीले देखेका छौँ। यसलाई कसरी न्यूनीकरण गर्ने, कसरी कन्ट्रोल गर्ने भनेर त्यो मेकानिजम बनाउँदैछौँ। यस वर्ष शिक्षाको गत वर्षको भन्दा 1-2 करोड बढी राखेर शिक्षालाई चाहिँ अनिवार्य निःशुल्क एक आठसम्म त अनिवार्य गराउने कुरामा हामी लाग्छौँ। दरबन्दी पुगेका छैन भने दरबन्दीको व्यवस्थापन गर्छौँ। कुनै कुनै स्कुल मर्ज गर्नुपर्ने स्थिति पनि छ। यस्तो सम्म छ कि 4-5 जना विद्यार्थी छन्, 3 जना टिचर छन्। ती विद्यालय विद्यार्थीहरू त्यो विद्यालयहरू मर्ज गर्ने, नजिकको विद्यालय ल्याउने, एकदमै विपन्नै भए आवासीय व्यवस्था छ भोलि नगरपालिकाले निःशुल्क सबै व्यवस्था गरिदियो भने अरू विद्यालयमा दरबन्दी पुर्याउन सकिन्छ। त्यो रणनीति पनि अप्नाउन खोजेका छौँ। गुणस्तरको कुरामा चाहिँ अहिले हामीले समग्र शुक्लागण्डकीलाई एउटै खालको पढाइ, एउटै खालको किताब चाहिँ प्रयोगमा ल्याउनुपर्छ भनेर त्यही अनुसारको हामीले नीति बनाएका छौँ। शिक्षकहरूलाई, क्षमतावान शिक्षकहरूलाई थप अझै अब्बल बनाउन ट्रेनिङको व्यवस्थाहरू, विषयगत शिक्षकका ट्रेनिङहरूको व्यवस्था गरेर यस वर्षभन्दा अलिकति बजेट छुट्याउँछौँ।
यसैगरी शुक्लागण्डकी नगरपालिका नम्बर 6 का वडा अध्यक्ष बुद्धिबहादुर थापा।
6 नम्बर र 7 नम्बर जोडिने पुल यो 3-4 वर्ष अगाडि एउटा पुल बनेको थियो। बनेको केही महिनामा खोलामा चाहिँ यो बाढी ठुलो आएको कारणले अब त्यो बनाउँदाखेरि नै अलि गुणस्तरमा चाहिँ ध्यान नदिएको कारणले त्यो पुल जग्गै थिएन र त्यो ढल्यो। त्यो पुललाई पनि अहिले हामीले 6 नम्बर र 7 नम्बरका जनप्रतिनिधि सहित त्यहाँका स्थानीय जग्गावालासँग सहकार्य गरेर यो सिम खेत र उतापट्टि अर्थले जोड्ने गरी यो पुलको काम पनि सुरु गरेका छौँ। आदरणीय कृष्णबहादुर पौडेल सरलाई सह अध्यक्ष हुनुहुन्छ त्यो पुलको, त्यो काम पनि करिब करिब अब अन्तिम अन्तिम चरणमा पुगेको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। र यो केही कुराहरू माथिल्लो तल्लो चाहिँ अलिक फरक देखियो भन्ने कुरा यो सत्य कुरा हो। तल्लो समतल भागमा 50-50को कार्यक्रमहरू हामीले आएर जनतासँग 50% उठाउने र नगरपालिकाले 50% लगानी गरेर साझेदारीमा काम गरेका छौँ। माथिल्लो भेगमा यो समस्या छ, पैसा उठाउन त्यहाँ जङ्गल छ, जङ्गलमा कसले पैसा उठाउने, बस्ती कम छ, त्यहाँ पैसा उठाउने सम्भावना पनि कम छ। र अर्को कुरा सत्य कुरा के हो भने हरेक वर्ष 1-1.5 करोड 1-1.5 करोड माथिल्लो भेगमा गएकै छ।
हामी जस्तो अघिल्लो वर्ष 80 लाख रुपियाँ तपाईँको तिनखोले मोटर मार्गमा गयो। नगरपालिकाले दुईवटा बाटो रोज्नुहोस् भन्ने बेलामा हामीले एउटै मात्रै रोज्यौँ। हाम्रो मुख्य बाटो 6 नम्बरको मुख्य बाटो नै तिनखोले मोटर मार्ग भएकाले हामीले अरू वडाले फरक फरक ठाउँमा टुक्र्याएर काम गर्नुभयो भने हामीले एकै ठाउँमा लगानी गऱ्यौँ, कजवे बनिसक्यो। अब त्यो बाँकी रहेको त्यो हिलाम्ने बाटो ठाडीखोल्सी एरिया त्यो उकालो कति गाह्रो थियो, अहिले त हिउँद पर्खे हाम्रो गाडी सर जान्छ त, समस्या छैन नि त। अब यसै गरी माथि तिनखोले मन्दिर यो फेदीदेखिबाट माथि नाइटे गाउँपालिका जाने बाटोमा पनि हामीले पैसा राखेका छौँ। माथिल्लो भेगमा हाम्रो कमलकोटमा पनि हाम्रो पैसा गएको छ। अहिले पनि अघिल्लो वर्ष 5 लाख गयो, अहिले 4 लाख गयो। यसै गरी हाम्रो चाहिँ दोहोरैलीदेखि बयाङसम्म अहिले पनि 4 लाख गइरहेको छ, त्यहाँ ढलान गइरहेको छ। यसै गरी पोखरीटोल जाने बाटोमा पनि हाम्रो लगानी भइरहेको छ। माथिल्लो भेगमा धेरै पैसा गइरहेको छ। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले कसैलाई विभेद गर्नु छैन। यो जाति पार्टी भाषा धर्मभन्दा माथि उठेर शुक्लागण्डकी 6 का जनप्रतिनिधिले यो नगरभरिका जनप्रतिनिधि मध्येमा उत्कृष्ट काम गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। यसमा चाहिँ तपाईँहरू यो यस्तो छ कि यिनीहरूले पार्टी भने कि जाति भने कि भाषा धर्म भने कि भन्ने यस्तो सोच नराखिदिनु होला। हामीले कुनै पनि हालतमा यो गल्ती गरेका छैनौँ र काम यसरी नै मिलाएर गरेका छौँ। यही असार 1 गते नगरले राखेको एउटा कार्यक्रम जोडी सचेतना कार्यक्रम हुँदैछ। यहाँको टोल छिमेकमा रहनुहुने महानुभावहरूलाई कोही कसैले कोही पुरुष हिंसामा पर्नु होला, कोही महिला हिंसामा पर्नु होला, यस्तो छ भने यो एउटा चाहिँ जोडी सचेतनाको कार्यक्रम छ 1 गते नगरको खानेपानीको हलमा। यहाँहरूले धेरैभन्दा धेरै करिब 100 जना 50 जोडी हामीले त्यहाँ उपस्थित गराउने भन्ने हाम्रो लक्ष्य रहेको छ। धेरै टर्चरहरू दिने, टोल छिमेकमा रक्सी खाएर अरू अन्य हिसाबले पनि यस्तो खालको कति ठाउँमा महिलाले चाहिँ हिंसा गरिरहेका छन्, कति ठाउँमा पुरुषले हिंसा गरिरहेका छन्। कम्तीमा त्यस्ता समूहलाई लिएर आएर यो सचेतना कानुनी कुराहरू के छन् त नि भन्ने खालको चाहिँ एउटा दिने नगरको कार्यक्रम रहेकाले त्यो कार्यक्रममा धेरैभन्दा धेरै सहभागी गराउनको लागि अनुरोध गर्दै अरू पनि पाइयो। झगडा गर्नेवाला हो कि त्यो उहाँहरूलाई पनि हो, अरूलाई पनि हो कि सकेसम्म जोडिने आउँछ यो छ। र हामीले समृद्ध वडा सुखी वडावासी बनाउने लक्ष्यका साथ हामी निरन्तर लागिरहेका छौँ। हामी 5 जना यो वडाबाट निरन्तर जनताको काममा हर हमेसा हामी लागिरहेका छौँ। हामीले रात पऱ्यो पनि भनेका छैनौँ, पानी पऱ्यो पनि भनेका छैनौँ, घाम लाग्यो पनि भनेका छैनौँ। हामी हाम्रो अभियानमै छौँ।
हवस् त, यिनी आवाजहरू सँगसँगै आजको कार्यक्रम टोल टोलमा शुक्लागण्डकीको समय सकियो। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। हाम्रो टेलिफोन नम्बर ०६५ ४१४ ३७८, मोबाइल ९८०२८ ३४११ र ३४११ सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।
97.6.
Shuklagandaki FM 97.6.